नमस्कार, म दिलीप राई। नबोलाउँ, नचिच्याउँ, कसैलाई गाली नगरौँ भनौँ, चित्तै बुझ्दैन। प्रसङ्ग मेची प्रादेशिक अस्पताल। हिजो कुनै समय मेची अञ्चल अस्पताल थियो, अञ्चल हटाएर प्रादेशिकमा ल्याइयो। यसको मतलब मेची प्रादेशिक अस्पताल अञ्चलभन्दा सानो। हाम्रो भद्रपुर नगरपालिकाको सबैभन्दा गौरवशाली, गौरव गर्ने, खुसी मान्ने एउटा ठुलो सम्पत्तिको नाममा त्यही प्रादेशिक अस्पताल थियो। अब हिजो मेची अञ्चल अस्पतालबाट मेची प्रादेशिक अस्पताल भयो। अब त्यसलाई प्राथमिक उपचार गर्ने हेल्थ सेन्टर मात्र बनाउँदा फरक नपर्ला भन्दा फरक पर्दैन। आज प्रादेशिक अस्पतालको किन म विषयमा बोल्दैछु भने केही समय अगाडि, अर्थात् एक वर्ष अगाडि प्रादेशिक अस्पतालको एक कर्मचारी जो पप्पु ठाकुर त्यहाँको एक्सरे डिपार्टका कर्मचारी हुन्, ती कर्मचारी दिनहुँ आफ्नो ड्युटी टाइममा मदिरापान सेवन गरेर आफ्नो ड्युटी गर्ने गर्छन्। यो सबलाई थाहा छ, जति पनि भद्रपुरवासी जनताहरू हुनुहुन्छ सबलाई थाहा छ। जनता मात्रै होइन, त्यहाँका स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई पनि थाहा छ। अस्पताल प्रशासनलाई त थाहा नहुने कुरै हुँदैन। पटक पटक प्रादेशिक अस्पतालका कर्मचारी पप्पु ठाकुरले मदिरापान सेवन गरेर ड्युटी गरेको विषयमा हामीले जानकारी आउँथ्यो र हामी नागरिक आवाज टिम यानि कि मैले जुन विषय रिपोर्टिङ गरेका थिएँ, जो पप्पु ठाकुरको करतुत उसको जस्तो स्थितिमा हामी देखाएको थियौँ त्यस्तै खिचेर हामीले उहाँको विषय पर्दाफास गरेका थियौँ। हिजो नागरिक आवाजले यानि कि मैले हिजो भद्रपुर नगरपालिकाभित्र रहँदा पनि त्यहाँको आवाज बुलन्द नै गर्थे र आज म बाध्यता होस् या मेरो आफ्नो खुसीले होस्, म आज त्यो ठाउँभन्दा बाहिर छु। तर म त्यही ठाउँ मात्र होइन, बाहिर बसेर पनि मेरो भएको आवाजलाई बुलन्द गर्न चाहिँ सक्छु। नेपालको दोस्रो नगरपालिका, नगरपालिका नभनौँ, नगरपालिका भन्न लायक नै छैन, गाउँपालिका पनि भन्न लाज लाग्छ। अब कुरा गरौँ मेची प्रादेशिक अस्पतालको एक कर्मचारीको फट्याइको विषयमा। जो पप्पु ठाकुर त्यहाँको एक्सरे डिपार्टका कर्मचारी हो, उहाँको विषयमा मैले भिडियो ल्याइसकेको छु पहिला नै, र ती कर्मचारीलाई कारवाही भयो या भएन त्यो अस्पताल प्रशासनले जानुन्। तर मैले सोचेको थिएँ अब त मेची प्रादेशिक अस्पतालको कर्मचारी पप्पु ठाकुर सुध्रिए होलान् भनेर, तर होइन रहेछ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने नि बाङ्गोको बाङ्गे हुन्छ, कुकुरको पुच्छरभन्दा कम छैनन् ती पप्पु ठाकुर। अनि अर्को प्रश्न मेची प्रादेशिक अस्पतालको प्रशासनलाई, who is Pappu Thakur? Mechi प्रादेशिक अस्पतालको लागि पप्पु ठाकुर को हुन् त? त्यसो भए पटक पटक उसका त्रुटिहरू आउँदाखेरि, पटक पटक उसका कमजोरीहरू बाहिर पर्दाफास हुँदा पनि पप्पु ठाकुरलाई चाहिँ पूजापाठ गरेर राख्नुपर्ने मेची प्रादेशिक अस्पताल प्रशासनको बाध्यता के? पप्पु ठाकुर मेची प्रादेशिक अस्पतालको केही महत्त्वपूर्ण व्यक्ति हुन्? यदि हुन् भने खुलाइदिनु पर्यो त्यहाँका प्रशासनले। अनि अर्को कुरा, मेची प्रादेशिक अस्पतालको प्रशासन त निरह नै बन्यो, हेरेर मात्रै बस्यो, केही नै गरेन, तागतै छैन। प्रशासनलाई धेरै गाली नगरौँ, फेरि भोलि मेरो परिवार अथवा म आफै पनि प्रादेशिक अस्पतालमा उपचार गर्न गइयो भने उपचार पाइँदैन। यतिसम्म चाहिँ राख्नुपर्छ कि मैले पनि भोलि त्यहाँ गएर सिटामोल खानेसम्मको चाहिँ नाता गाँस्नुपर्छ भन्ने मलाई लागेको छ। अनि अर्को कुरा, स्थानीय सरकार को स्थानीय सरकार कस्तालाई भन्छन् स्थानीय सरकार? अनि स्थानीय सरकार कहाँ छ?
भद्रपुर नगरपालिकाभित्र रहेको अस्पताल, प्रादेशिक अस्पताल, कमसेकम भद्रपुर नगरपालिका अर्थात् स्थानीय सरकारको तहमा रहेको ठाउँको अस्पतालमा स्थानीय सरकारको पनि त केही जिम्मेवारी होला, स्थानीय सरकारको पनि त केही पावर होला, स्थानीय सरकारले पनि त केही बोल्छ होला। कहाँ छ स्थानीय सरकार? कहिले अनुभूति गर्न पाउने स्थानीय सरकार? विकासको कुरा छोडिदिउँ, तपाईँहरूबाट हामीले विकासको आशा नै छैन क्या। तर भएको एउटा सम्पत्तिलाई जगेर्ना गरौँ है, भएको एउटा अस्पताललाई समृद्ध अस्पताल बनाऊ है, निम्न वर्गका गरिब निमुखाहरूलाई उपचार गर्ने ठाउँ चाहिँ राम्रो बनाऊ है। कहिले सोच आयो स्थानीय सरकारलाई? स्थानीय सरकारको पावर कति हुन्छ र पहुँच कति हुन्छ भने हर्क साम्पाङ र बालेन्द्र शाहसँग सिकेर आउँदा हुन्छ, केही फरक पर्दैन। सिक्नु सानोबाट अथवा ठुलोबाट अथवा पार्टीको चाहे स्वतन्त्र सिक्दा हुन्छ राम्रो कामको लागि चाहिँ। अब यो भनिरहँदाखेरि प्रादेशिक अस्पतालको कुरा स्थानीय सरकारसँग जोडिरहँदाखेरि स्थानीय सरकारले यो भनेर पन्छिन सक्छ, यो हाम्रो मातहतमा रहँदैन, हामीले बोल्नै हुँदैन, हामीले यो विषयमा कुरा गर्नै हुँदैन, हाम्रो अधिकार छैन भनेर पन्छिन सक्नुहुन्छ। हो, मलाई पनि थाहा छ स्थानीय सरकारले एउटा प्रादेशिक अस्पताललाई चलाउन सक्दैन, तर यति चाहिँ हो, भद्रपुर नगरपालिका स्थानीय तहमा रहेको प्रादेशिक अस्पताल त भद्रपुर नगरपालिकाभित्र त छ, अनि त्यहाँको स्थानीय सरकारको पनि त केही दायित्व हुन्छ होला। ठिक छ, सरकारी तौरबाट भएन, तर व्यक्तिगत तौरबाट त हस्पिटललाई त केही गर्न सकिन्छ होला नि त। ल, आज त्यो प्रादेशिक अस्पतालको पप्पु ठाकुर भन्ने व्यक्ति चाहिँ, जो चाहिँ त्यहाँको कर्मचारी चाहिँ मातेर टिल्लै भएर मदिरापान सेवन गरेर लट्ठै भएर झ्याप भएर आफ्नो ड्युटी गरिरहेका छन्। अब ती कर्मचारीले सही ड्युटी निभाए होलान् र ड्युटी निभाए निभाएनन् आफ्नो ठाउँमा छ। ती कर्मचारीले सही रिपोर्ट दिए होलान्, ती कर्मचारीले सही ट्रिटमेन्ट गरे होलान्, त्यो विषयमा स्थानीय सरकारले बोल्नुपर्छ कि पर्दैन? स्थानीय सरकारले प्रशासनलाई दबाब दिनुपर्छ कि पर्दैन? आज मेची प्रादेशिक अस्पतालमा अधिकांश कर्मचारीहरू, सबै कर्मचारीहरू भन्दिनँ म, प्रतिस्पर्धामा लडेर आउने कर्मचारी, दक्ष कर्मचारी पनि छन्। ती कर्मचारीहरूलाई सधैँ नमन, सधैँ मेरो सम्मान छ, जसले तपाईँहरूले दिनरात नभनिकन दुखी बिरामीहरूको उपचार गर्नुभएको छ, खट्नु भएको छ। तर कतिपय कर्मचारीहरू राजनीतिक तथास्तु भएर आएका छन्, जोसँग नलेजै छैन, जोसँग ज्ञान छैन। ती मान्छेहरू, ती कर्मचारीहरू नेताको खुट्टा मालिस गरेको भरमा, होइन, नेताको चाकडी गरेको भरमा जागिर खाएका छन्। त्यस्तै कर्मचारीहरूले आज प्रादेशिक अस्पतालको बदनाम गरिरहेका छन्। त्यस्तै कर्मचारीले आज प्रदेश प्रादेशिक अस्पताललाई डुबाइसकेका छन्। अनि हो, त्यस्तै कर्मचारी हुन् पप्पु ठाकुर। पप्पु ठाकुरको यो विषय अहिले मात्र होइन, धेरै अगाडिदेखि पटक पटक आएको छ। स्थानीय सरकारलाई थाहा छ, त्यहाँको प्रशासनलाई मजाले थाहा छ, किनकि योभन्दा अगाडि नागरिक आवाज मिडिया मैले पनि उहाँको चर्ती कला सबै पर्दाफास गरिदिएको छु। राति 12-1 बजे गएर सब देखेको छु। नामको लागि विज्ञप्ति निकाल्यो, नामको लागि कारबाही गर्यो। यो नाटक किन? यदि त्यो कर्मचारीलाई राख्नु नै छ, त्यो पप्पु ठाकुरलाई राख्नु नै छ भने किन विज्ञप्ति, किन कारबाही गर्ने? पप्पु ठाकुर बिना आज मेची प्रादेशिक अस्पताल नचल्ने अवस्थामा पुगेको हो भने ठिक छ, मातेरै भरि काम गरून्, होइन भने कुनै पनि गरिब निमुखा जनताहरूलाई उसको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार त्यो कर्मचारी कसैलाई पनि छुट छैन। स्वास्थ्यसँग खेलाइची गर्ने, प्रादेशिक अस्पतालको सिङ्गो प्रशासनलाई प्रश्न गर्दैछु, स्वास्थ्यसँग खेलवाड गर्ने त्यो पप्पु ठाकुर भन्ने कर्मचारीको फट्याइ अहिले मात्र हो? म प्रश्न गर्न चाहन्छु हाम्रो अहिलेका प्रादेशिक अस्पतालको सुपरिन्टेन्डेन्ट डाक्टर रामबाबु खड्काज्यूलाई, डाक्टर साहबलाई हामीले सोचेका थियौँ तपाईँबाट प्रादेशिक अस्पताल खेर गइसकेको छ, अब एउटा युवा डाक्टर आएका छन्, युवाले हात लिएका छन्, अब यो अस्पतालले मुहार फेर्छ भनेर। तर होइन रहेछ, युवा भएर मात्र हुँदैन रहेछ। हामी युवा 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 भन्दै हामी नारा लाउँछौँ नि, युवा भएर हुँदैन, सोच हुनुपर्छ। यदि सोच उसमा तृष्ण सोच छ भने बुढाले पनि गर्न सक्छ, 80 वर्षको बुढाले पनि गर्न सक्छ। सोच युवा भएर हुँदैन, व्यक्ति युवा भएर हुँदैन, उमेर युवा भएर हुँदैन। यो प्रश्न त्यहाँका प्रशासन, त्यहाँका सुपरिन्टेन्डेन्ट डाक्टर रामबाबु खड्का डाक्टर साहबलाई भन्दैछु, तपाईँ सफल डाक्टर बन्न सक्नुहुन्न। व्यक्तिगत ट्रिटमेन्टमा तपाईँ सफल डाक्टर होला, तर एउटा सिङ्गो भद्रपुर प्रादेशिक अस्पतालको कन्टेस्टमा चाहिँ तपाईँ सफल सुपरिन्टेन्डेन्ट डाक्टर होइन। प्रशासनले एक्सन लिनु पर्यो। त्यो पप्पु ठाकुरलाई त्यो प्रशासनले, प्रादेशिक अस्पतालले राख्नुपर्ने बाध्यता के छ? आम भद्रपुरवासी जनताले जान्न चाहन्छ, को हो पप्पु ठाकुर, जबकि प्रादेशिक अस्पताललाई ऊ नभई नहुने? कि पप्पु ठाकुर भन्दा दक्ष जनशक्ति अरूबाट हामी ल्याउन सक्दैनौँ? आज यस्तै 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 धमिरा र यस्ता किरा र यस्ता फटा कर्मचारीले ठाउँ ओगटेको हुनाले आज म जस्तो युवा नि अर्काको देशमा गएर गुलामी गर्नु परेको छ। यो यथार्थ हो। हिजो मैले त्यही ठाउँमा पत्रकारिता गर्दाखेरि प्रादेशिक अस्पतालको पटक पटक भिडियो ल्याउने मान्छे मै हुँ। अनि प्रादेशिक अस्पतालले मैमाथि नै विज्ञप्ति समेत निकाल्यो, फोटो र भिडियो खिच्न मनाइ छ, उनीहरूसँग पर्मिसन लिनुपर्ने, यतिसम्म गर्यो। जब मलाई प्रतिबन्ध गरियो, मेरो बारेमा विज्ञप्ति निकाल्यो। हो, त्यही त्यस्ता व्यथिति गतिविधि चाहिँ सुधार्नुपर्छ, गलत कुरालाई सही बनाउनु पर्छ भनेर हिजो म बोलेको र बोलि नै रहनेछु। किनकि सुधार्नु छ, सुध्रिनु छ, सुधारिएको देखिनु छ। अनि स्थानीय सरकारलाई पनि प्रश्न गर्न चाहन्छु, भएको एउटा सम्पत्ति त्यही छ, त्यो पनि जोगाइदिनुहोस्। त्यहाँ भद्रपुरवासीले स्थानीय सरकारको त सायदै आभास गर्नु पाएका छैनन् जस्तो मलाई लाग्छ। हामी विकास चाहेको, भौतिक निर्माण विकास चाहिएका छैनौँ हामीलाई। हामीलाई शिक्षामा र स्वास्थ्यमा विकास भएको हेर्नु छ। आज तपाईँहरूको कार्यकाल सकिने सकिने आँट्दैछ। भद्रपुरको नगरपालिकाभित्र यति साल यतिमा यो मेयर र यो उपमेयर भनेर लिस्टको नाममा मात्र तपाईँहरूको नाम सीमित नरहोस्। काम गरेर इतिहास रच्नुहोस्, काम गरेर भोलि त्यहाँका जनताले सम्झिने एउटा बाटो बनाइदिनुहोस्। त्यो भित्तामा यति कार्यकाल यसले खायो, यति कार्यकाल उसले खायो, त्यसमा सीमित नहुनुहोस्। एउटा नम्बर प्लेटमा मात्र सीमित नहुनुहोस्। जनताले देखिने खालको, जनताले आभास गर्ने खालको काम गर्नुहोस्। ऊ चाहिँ हो जनप्रतिनिधि। आज भद्रपुर नगरपालिकाभित्र रहेको प्रादेशिक अस्पताल जुन अवस्थामा छ नि, त्यहाँ स्थानीय सरकारको अनुभूति कसले गर्न पाएका छन्? अनि अर्को कुरा, स्थानीय सरकार भन्छौँ हामी, स्थानीय सरकारको कतिसम्म यसको दायरा छ भन्ने कुरा हामीले बालेन शाह र हर्क साम्पाङबाट देखिसकेका छौँ। यदि गर्ने हो भने, इच्छा शक्ति हुने हो भने, होइन भने केही पनि हुनेवाला छैन। जो भद्रपुर नगरपालिकाको मेयरको घरदेखि भद्रपुर प्रादेशिक अस्पताल आइपुग्न 10 मिनट, उपमेयरको घरदेखि प्रादेशिक अस्पताल आइपुग्न 5 मिनट। हेर्नुहोस् है, धेरै टाढा छैन, घरको आँगनमै छ प्रादेशिक अस्पताल, तर झुक्किएर छिरिहाल्ने हुन्, नत्र मतलब छैन। के भइरहेको छ प्रादेशिक अस्पतालभित्र? त्यहाँ हाम्रा जनताले कति सेवा सुविधा पाएका छन्, कस्तो ट्रिटमेन्ट पाएका छन् भनेर हेर्न समेत जाँदैनन्, थाहा पनि छैन यो कुराहरू, कतिपय कुरा थाहा नै छैन।
मेयरको घरबाट 10 मिनट, उपमेयरको घरबाट 5 मिनट, वार्ड नम्बर 5 को वार्ड अध्यक्षको 3 मिनट, वार्ड नम्बर 8 को वार्ड अध्यक्षको 10 मिनट, यस्तै पेरिफेरीमा नै त्यो अस्पताल छ। जनप्रतिनिधिको घेराभित्र अस्पताल छ, तर अस्पतालको दुर्दशा हेरि नसक्नु छ, सुनि नसक्नु छ। आज त्यही जडिया पप्पु ठाकुरलाई तेल घस्दै राखिरहेका छन्। अनि अर्को कुरा, क्षेत्र नम्बर 3 को माननीय सांसद को परे? को? उही राजेन्द्र लिङ्गदेन। कृष्ण प्रसाद सिटौलासँग प्रतिस्पर्धामा भन्दा पनि बढी मत, अब प्रतिस्पर्धा भन्न मिल्दैन त्यसलाई, राजेन्द्र लिङ्गदेनज्यूको क्षेत्र नम्बर 3 को प्रादेशिक अस्पताल। आशा थियो दुई दुईचोटि क्षेत्र नम्बर 3 बाट सांसद भएर गएका आदरणीय दाई माननीय सांसद राजेन्द्र लिङ्गदेन दाई, उहाँलाई यो सबै कुरा थाहा छ। प्रादेशिक अस्पतालको ऊदेखि गुसम्म थाहा छ, तर सुई बोल्नेवाला छैन। के बाध्यता छ त्यस्तो प्रादेशिक अस्पतालको विषयमा बोल्नै नहुने? के बोल्नै हुँदैन। महिनामा दुईचोटि झापा हुनुहुन्छ हाम्रो माननीय राजेन्द्र लिङ्गदेनज्यू, म त दाई भन्छु। उहाँबाट आशा थियो, तर त्यो आशा निराशामा प्रमाणित भइसक्यो। एटलिस्ट आफ्नो क्षेत्र हो, आफ्नो ठाउँको अस्पताल हो, एउटा गौरवशाली अस्पताल हो, जाँदाखेरि चाहिँ मैले यसको अनुगमन गर्नुपर्छ है, यस्तो कमी कमजोरी यस्तो होइन गुनासो आइरहेको छ, म जानुपर्छ, त्यो कर्मचारी को हो, ठाउँको ठाउँ त्यसलाई फायर गर्नुपर्छ। त्यो छैन। सबै जय जयकार, सबैको जय जयकार। बरु एक भोट माया मारिदिनुहोस्, तर त्यहाँ हजारजनाको भोट बाँच्नेछ। यसको मतलब एउटा कर्मचारीलाई बचाउने तछाड मछाडमा त्यो कर्मचारीले हजारजना मान्छेको स्वास्थ्यमा खेलबाड गरिरहेको छ। भोलि त्यो प्रादेशिक अस्पतालमा कथम कथित कुनै पनि बिरामी तलमाथि केही भएको अवस्थामा प्रादेशिक अस्पतालले जिम्मा लिनुपर्छ। एउटा अस्पताललाई स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार हुँदैन। भन्नुहुन्थ्यो त्यही प्रादेशिक अस्पतालका एकजना कर्मचारीले, दिलीप भाइ तिमीले त्यो पप्पु ठाकुर भन्ने व्यक्तिलाई कर्मचारीले तिमीले सुधार्नै सक्दैनौ। अनि मैले भनेको थिएँ, दाइ सुधार्छु, हेर्नुहोस् है भनेको थिएँ। आज म हारेको छु। उहाँले भन्नुभएको कुरा सही थिएछ, म त्यति बेला गलत थिएछु। किनकि त्यो पप्पु ठाकुर भन्ने व्यक्ति त्यहाँ साम्राज्य खडा गरेर बसेको छ। उसले चाह्यो भने त्यहाँ कुनै पनि मन्त्रीको पद खुस्काइदिन सक्छ, त्यति पावरफुल भएर बसेको छ। त्यही पप्पु ठाकुरले हो अस्पतालमा एक्सरे गर्दाखेरि खुट्टा भाँचिएको एक्सरे निकाल्ने। अनि त्यही अस्पताल हो एउटै बिरामीको दुईवटा ब्लड ग्रुप निकालिदिने एकै दिनमा। अनि त्यही हस्पिटल हो नयाँ भवन हस्तान्तरण गरेको बेलुका चुहिने। अनि त्यही अस्पताल हो जो चाहिँ डाक्टर समयमा भेटिँदैन। स्थानीय सरकारहरू, त्यहाँका जनप्रतिनिधिहरू अनि त्यहाँका वडा सदस्यहरू, तपाईँहरू जनताहरूको स्वास्थ्यसँग राजनीति नगर्नुहोला। तपाईँहरूको पनि दायित्व रहन्छ कि स्थानीय सरकारको पनि दायित्व रहन्छ कि आफ्नो घर आँगन छेउमा रहेको अस्पताल के अवस्थामा छ, कस्तो अवस्थामा छ, त्यो हेर्नुहोस्। हामीलाई त तपाईँहरूको फेसबुक वालहरू म भिजिट गर्ने गर्छु, कहिलेकाहीँ हेर्ने गर्छु, किनकि म शुभचिन्तक हुँ र म त्यही ठाउँको नागरिक भएको हैसियतले पनि म त्यहाँको अपडेट हेर्न चाहन्छु। भद्रपुरमा गरिएका विकासहरू मेयर, उपमेयर अथवा कुनै साइडबाट आओस् भन्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ। तर जनप्रतिनिधिहरूको वालमा हेऱ्यो भने बिहे, पार्टी, पास्मी, व्रतबन्ध, उही भेट, भेटघाट, सेटघाट होइन, आज यहाँ गइयो उसो गइयो, त्यो मात्र देखिन्छ, त्योभन्दा अरू केही पनि देखिएन। र तपाईँहरूको कार्यकाल सायद यत्तिकै नै बित्ने भन्ने हामीले महसुस गरिसकेका छौँ। अनि अर्को कुरा, 84 पनि आउँदैछ होइन, तयारी गर्दै हुनुहुन्छ होला, गर्नुहोस्। अब जनताहरू लाटा छैनन्, अनुहार हेरेर, तपाईँहरूको बानी हेरेर, तपाईँहरूको व्यक्तित्व आचरण हेरेर अब भोट दिँदैन। आज भद्रपुर नगरपालिका त्यो स्थितिमा पुग्नुको कारण आज जति पनि सङ्घीय सरकार बनिसकेपछि, स्थानीय तह निर्माण भइसकेपछि आएका जति पनि जनप्रतिनिधिहरू, नेताहरू, बुद्धिजीवीहरू जो जो हुनुहुन्थ्यो नि, सबैको भागीदार तपाईँहरू हो। आज भद्रपुर नगरपालिकालाई गाउँपालिका भन्न पनि लाज लाग्ने स्थिति आइसक्यो। त्यही छिमेकी पालिकालाई हेर्नुहोस्, हल्दीबारी गाउँपालिका, भोलि त्यो गाउँपालिकालाई नगरपालिका भन्न सुहाउँछ, तर भद्रपुर नगरपालिका हामी गौरवका साथ भन्छौँ नि, नेपालको सबैभन्दा पुरानो नगरपालिका, दोस्रो नगरपालिका भद्रपुर नगरपालिका। नगरपालिका नभनौँ अब, एरिया क्षेत्रफल ठुलो हुँदैमा, जनसङ्ख्या बढी हुँदैमा होइन, उद्योग धन्दा हुँदैमा नगरपालिका बन्न मिल्दैन। नगरपालिका बन्नका लागि त त्यस्तै खालको सोच भएका हुनुपर्छ। 84को लागि दौडधुप गर्दै हुनुहुन्छ होला, 84मा ख्याल गर्नुहोला। भद्रपुर नगरपालिका विकास गर्ने नै हो भने माध्यमहरू धेरै नै छन्। भद्रपुर नगरपालिका सबैभन्दा नेपालको धनी नगरपालिका बन्न सक्थ्यो यदि लिडरसिप सही थिए भने। स्थानीय तहको मात्रै होइन, स्थानीय तहदेखि प्रदेशदेखि लिएर सङ्घीय केन्द्रसम्मका सरकार मन्त्रीहरू जता जनप्रतिनिधि नेताहरू दह्रो भइदिएको भए, एक भइदिएको भए भद्रपुर नगरपालिका नेपालको सबैभन्दा धनी नगरपालिका र उत्कृष्ट नगरपालिका बन्न सक्थ्यो। कारण भद्रपुर नगरपालिका भारतको सीमासँग जोडिएको एउटा नाका सिमाना। अर्को कुरा भद्रपुर नगरपालिका भित्रै एयरपोर्ट। अर्को कुरा झापा जिल्लाको मुटु अर्थात् होइन सदरमुकाम भद्रपुरमै होइन। अनि भद्रपुर नगरपालिका भित्रै जिल्ला कारागार, भद्रपुर नगरपालिका भित्रै होइन गौरवशाली परियोजनाहरू लाइक होइन धार्मिक स्थल, किचकवधहरू, हरेक चिज छ, हरेक चिज छ। तर भएको चिजलाई सम्वर्धन गर्न नसकेको, गर्न नजानेको, भएको सम्पत्तिलाई नदेखेको, भएको कुरालाई नगरेको। अब हेरौँ अर्को कुरा, कोल्ड स्टोर सुन्दैछु कलर चाहिँ लाग्दैछ अरे। धन्यवाद स्थानीय सरकार। 12-13 वर्ष भइसक्यो, भर्खर कलर लाउने चाहिँ कुरा भएछ, खुसी लाग्यो, thank you, salute छ भद्रपुर नगरपालिकाका सरकारलाई। त्यो जो बेला बन्नु पर्थ्यो त्यो बेला बनेन, 12 वर्ष बित्यो बनेन। एउटा भनाइ छ नि, 12 वर्षमा पनि खोलाले आफ्नो बाटो लिन्छ अरे। सायद त्यो कोल्ड स्टोरको पनि दिन आएको होला अहिले, पोतिने कलर लाग्ने। ठिक छ, 12 वर्षसम्म त कमसेकम पुरानो भयो नि। अनि त्यो कोल्ड स्टोरले माग्यो होला मलाई पनि रङ रोगन गर, सुन्दैछु रङ चाहिँ लाग्दैछन् अरे। अब कहिले सञ्चालनमा हुन्छ थाहा चाहिँ छैन है, कसैलाई थाहा छैन। इभन त्यहाँका स्थानीय सरकार जनप्रतिनिधिहरूलाई नै थाहा छैन कहिले सञ्चालनमा आउँछ, किनकि कार्यकाल सकिन आँट्यो। अब त्यो कलर गरेको अर्थ त बुझिसक्नु भएको छ किन गरिँदैछ कलर, किनकि कार्यकाल सकिँदैछ है, अब सकिनै आँटेको छ क्या। अब किन कलर गरेको भन्ने कुरा त थाहा छ तपाईँहरूलाई, बुझिसक्नु भएको छ, मैले भन्नु पर्दैन किन कलर गरिन्छ होइन। अब त्यो एभरेट होटलमा महिनामा लगभग 10 देखि 15वटा कार्यक्रम त्यो एभरेट होटलमा कार्यक्रम हुन्छ। अनि त्यो कार्यक्रममा दसैँवटाका जनप्रतिनिधिहरू पुग्छन्, त्यो पनि कोल्ड स्टोरको बाटो हुँदै कोल्ड स्टोरलाई नागेर जान्छन्।
हेर्नुहोस् है, गजब छ। त्यो एभरेस्ट होटलमा महिनाको 10 देखि 15वटा कार्यक्रम हुन्छ। जुन कार्यक्रम जो एभरेस्ट होटलमा जानको लागि त्यही कोल्ड स्टोरको बाटो हुँदै जानुपर्छ। तर त्यो कोल्ड स्टोरलाई, त्यो हरियो घरलाई हेर्नेवाला कोही छैन, हेर्नेवाला कोही पनि छैन है, हेर्दैन। त्यो हेऱ्यो भने गति परिन्छ। ठिङ्गै भूत बङ्गला जस्तो उभिएको छ त्यो बिल्डिङ, भत्की पनि सकेको छ। किनकि योभन्दा अगाडिको भिडियोमा रिपोर्टिङ गर्दाखेरि मैले हातले यसो गर्दै पक पक आएको छ होइन। त्यो अब कोल्ड स्टोर सञ्चालनमा आए पनि त्यो धेरै टिक्नेवाला छैन, हद्दै गयो 10 वर्ष। त्यो एउटा चुनावी मसला, चुनावी एजेन्डा जनतालाई यति हो। अनि त्यो एभरेस्ट होटल हिँड्छन् सर है, त्यो हेर्नेवाला छैन। भोलि त्यहाँ एकजना माडवालीले गौशाला बनाइसक्यो। त्यो गौशाला छ नि एउटा त्यहाँ, त्यो गौशाला कुन दिन त्यहाँ सर्न बेर लाउँदैन, ल्याइसक्छन्। त्यहाँ गाई चरन भएको छ, वस्तुभाउ बाँड्ने ठाउँ भइसकेको छ। प्रादेशिक अस्पताल, मेरो अस्पताल भन्न पनि लाज लाग्छ। अस्ति भर्खरै रुटिन अफ नेपाल बन्द फेसबुक पेजमा, होइन कि त्यो फेसबुक पेज नेपालको सबैभन्दा बढी फलोवर भएको पेजमा भद्रपुर नगरभित्र रहेको अस्पताल, प्रादेशिक अस्पतालको फोटो सार्वजनिक भएको थियो। लगभग 40-50 लाख त्यहाँ फलोवर छन्। मेची प्रादेशिक अस्पताल कहाँ छ भन्दाखेरि भद्रपुर नगर, झापाको भद्रपुर नगरपालिकामा। प्रादेशिक अस्पताल सँगसँगै भद्रपुर नगरपालिकाको नाम जोडियो। अब सोच्नुहोस्, भद्रपुर नगरपालिकाको नाम इज्जतमा आयो कि बेइज्जतमा आयो, आफै तपाईँहरू गर्नुहोस्। अनि अर्को कुरा, अस्पताल प्रशासनलाई, त्यो पप्पु ठाकुरलाई अन्तिम, पप्पु ठाकुरको अन्तिम ढुकढुकी, अन्तिम सास रहिन्जेलसम्म त्यहीँ राख्ने हो कि उसलाई निकाल्ने हो कि के गर्ने हो? यो अस्पतालले त्यो पप्पु ठाकुरलाई राख्नुपर्ने कारण के? त्यहाँका जनप्रतिनिधिहरूले त्यो विषयमा बोल्दै नबोल्नुपर्ने कारण के? एक भोटको लागि त्यत्रो कसरत नगर्नुहोस्। एक भोटले तपाईँको जनता 10 भोट मारिसकेका छन् त्यहाँ। आज पप्पु ठाकुरको हालत हेरौँ त्यहाँ। हिजो कुनै समय मैले रिपोर्टिङ गर्दा पनि ती मान्छे टिल्लै मातेका थिए। अनि वार्ड नम्बर 8 भद्रपुर नगरपालिका वार्ड नम्बर 8ले मदिरापान र सुर्तीजन्य पानपराग गुटखाहरू हस्पिटलको 100 मिटर पेरिफेरीमा बेच्न पाइँदैन भनेर धुमधाम होइन टाँस्यो, होइन खान हुँदैन भने टाँस्यो, पेपर टाँस्यो, टक टक, नामको लागि मात्रै। हस्पिटल प्रादेशिक अस्पतालको अगाडिपट्टि गेटबाट छिर्नु मात्रै पर्छ, एभ्रिथिङ is पाइन्छ। के खाने? पान पराग गुटखा लोकल जाँड तुम्बा के खाने? टाँसेर हुँदैन, अनुगमन गर्नु पर्यो, कारबाही गर्नु पर्यो। त्यत्तिकै हुन्छ, गरिस् गरेँ होइन। के हो यो? के हुँदैछ हाम्रो भद्रपुर नगरपालिकामा? अनि स्थानीय सरकार खोइ कता छ? म एउटा भद्रपुर नगरपालिकाको नागरिक हुँ, म बोल्छु र बोल्ने अधिकार मसँग छ। राम्रो काम गर्नुहोस्, प्रशंसा गर्नेछु। यदि तपाईँ राम्रो काम गर्नुहोस्, यदि तपाईँहरूको पार्टीको झन्डा बोक्नुपर्ने स्थिति आएछ भने बोकौँला, काम राम्रो गर्नु पर्यो, होइन भने यो तरिकाले हुँदैन। भद्रपुर नगरपालिकालाई भद्रपुर नगरपालिका नभनौँ, गाउँपालिका पनि भन्न सुहाउँदैन। आज भद्रपुर बजारको स्थिति के छ त्यहाँका जनप्रतिनिधिले कहिले ख्याल गर्नुभयो? आज भद्रपुर नगरपालिकाको अधिकांश व्यवसायहरू किन बन्द हुँदैछन् अनि त्यहाँका व्यवसायहरू किन झिँगा मार्दै बसिरहेका छन्, धपाउँदै बसिरहेका छन्?
भोलि भद्रपुर नगरपालिकाभित्र रहेको व्यापार व्यवसायहरू चौपट भयो भने भद्रपुर नगरपालिकाको स्थिति के होला? भद्रपुर नगरपालिकाको व्यापारीहरू कहाँ जालान्, के गरेर खालान्, हैन? अनि भद्रपुर नगरपालिका सबैभन्दा पुरानो बजारको भविष्य के होला? कि त बजारको सडकको पेटीमा नै बजार लगाइराख्ने हो? बजारलाई इस्ट्याब्लिस गर्नुपर्छ, अलिकति अपग्रेड गर्नुपर्छ भन्ने मानसिकता जनप्रतिनिधिहरूमा कहिले आउने? पुरानै शैलीमा बस्ने, पुरानै शैली अपनाउने। अनि भद्रपुर नगरपालिकाभित्रको व्यापार व्यवसायहरूको भविष्य के छ? त्यहाँ त त्यो त स्थानीय सरकारको होला नि त जिम्मेवारी। कसरी बजार बढाउने, कसरी मान्छेलाई भिड बनाउने, कसरी मान्छेलाई आफ्नो ठाउँमा तान्ने। आज भद्रपुर नगरपालिकाको अधिकांश मान्छेहरू पारी गएर किन किन्न थाले? खै यसमा चासो दिएको? त्यस कारणले गर्दाखेरि भद्रपुर नगरपालिकालाई भद्रपुर नगरपालिका नभनौँ, पारी इन्डियामा रहेको भात गाउँ छ, भात गाउँपालिका भनौँ, यति भए पुग्छ। भद्रपुरको भविष्य दयनीय छ। दुर्गा प्रसाईले भन्ने एउटा भनाइ छ नि, यो देश यी चोर नेता र यी मारवाडीले सके भनेर भाषण दिन्छन्। त्यस्तै भद्रपुर नगरपालिका पनि पूर्व र अहिले सबै नेता जनप्रतिनिधिले सिद्धाए। हस्त नमस्ते, यति नै भन्न आएको। रिसाइ रिसाउनुहोस्, खुर्साइ खुर्साउनुहोस्, जे हो यथार्थ हो। हामी चाहन्छौँ good leader, good theme, good vision, यति खोजेको हामीले। अनि मेची प्रादेशिक अस्पताल, अनि यो खबर सुन्न पाऊँ, ती पप्पु ठाकुर कहिले निस्के, त्यो पप्पु ठाकुरलाई जागिरबाट निकाल्यो भनेर मैले कहिले सुन्न पाउने, अनि भद्रपुर नगरपालिकाको जनताले कहिले सुन्न पाउने, यसको पर्खाइमा छु। आदरणीय डाक्टर रामबाबु खड्काज्यू, डाक्टर साहबलाई मेरो बिन्ती छ, तपाईँ त्यो अस्पतालको पिता हो, तपाईँले जे भन्नु त्यही हुन्छ। यदि चाहनुभयो गर्नुभयो भने तपाईँमा त्यो अधिकार छ। तपाईँ त्यो प्रादेशिक अस्पतालको सुपरिन्टेन्डेन्ट हो, तपाईँबाट हामीलाई आशा छ, थियो र अझै पनि छ। आज हिजो डाक्टर रामबाबु खड्का को हुन् भन्दाखेरि यस्तो हुन् भन्ने हामीले सुनेका थियौँ, त्योभन्दा अझै बढी सुन्न पाऊँ। मेरो अनुरोध, मेरो रिक्वेस्ट तपाईँलाई, आज एकजना कर्मचारीको कारणले तपाईँ आफ्नो पेसामा लज्जित हुनुपर्ने स्थिति नआओस्। त्यो पप्पु ठाकुर भन्ने व्यक्तिलाई हटाएर अर्कै दक्ष युवा ल्याउँ, त्यो ल्याउन सक्छ प्रादेशिक अस्पतालले। त्यो पप्पु ठाकुरलाई जिउ जिउ गरेर ढोगेर राख्नुपर्ने कारण मेची प्रादेशिक अस्पतालको के बाध्यता छ? अनि प्रादेशिक अस्पतालको लागि त्यो महत्त्वपूर्ण हो त्यो पप्पु ठाकुर। त्यस कारणले गर्दाखेरि त्यस्ता धमिरा, त्यस्ता किरा, त्यस्ता कर्मचारी नराख्नुहोला, त्यो पनि स्वास्थ्य क्षेत्रमा। उहाँले रक्सी खानुहोला, उहाँको अधिकारको विषय हो, तर हस्पिटलको पनि आफ्नो नीति होला, नियम होला, कानुन होला, आफ्नो कार्यक्षेत्र होला, त्यो भित्र रहन अनुरोध गर्नुहोस्। हामीले सुधार्नलाई कोसिस गरेका थियौँ, तर हामीले तपाईँहरू समक्ष जे थियो त्यो देखायौँ, तर तपाईँहरूले वास्तै गर्नु भएन। भोलि यसको परिणाम गलत नहोस्। मेची प्रादेशिक अस्पतालका डाक्टरहरू हुनुहुन्छ, कोही राम्रा हुनुहुन्छ, उहाँहरूलाई सधैँ सम्मान छ। केही कर्मचारी राम्रो हुनुहुन्छ, उहाँलाई सम्मान छ। जो फटाक छन्, जो गलत छन्, त्यसको हामी विरोध गरि नै रहनेछौँ। हामी सधैँ प्रादेशिक अस्पताललाई राम्रो भएको हेर्न चाहन्छौँ। प्रादेशिक अस्पतालमा सबै सुविधा र बिरामीहरूको चापाचाप होस्, अन्य हस्पिटलभन्दा त्यहाँ होस्, सेवा पाउन्, सुविधा पाउन्, सस्तोमा गरून्, हामी त्यही चाहन्छौँ। महँगो हस्पिटल गएर जग्गा जमिन बेचेर उपचार गर्नु कसैको नपरोस्। विशेष गरी प्रादेशिक अस्पतालको प्रशासनलाई र स्थानीय सरकारमा जो जो हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। 84 आउँदैछ, हतार नगर्नुहोस्। यदि तपाईँले राम्रो काम गर्नुभएको छ, जनताको मन जित्नु भएको छ, हैन, जनताले देख्ने गरी विकास गर्नुभएको छ भने don't worry, चिन्ता नगर्नुहोस्। आँखा चिम्लेर भोट दिन्छ, कसरत गर्नै पर्दैन। अहिलेको समयमा यो गरेर हुँदैन, काम गर्नुपर्छ, किनकि जनता बाठा भइसकेका छन्। केही जनता होलान् तपाईँले दिएको एक चोक्टा मासु र रक्सीमा भुलिने, तर अब सबै जनता त्यस्ता छैनन्। र चौरासीको लागि मेहनत कसरत गर्नुहोस्, त्यसको रिजल्ट तपाईँले गरेको 5 वर्षभित्र गरेको कामको परिणाम त्यही दिन देखाउनेछन् जनताले। नमस्कार।